भालु भालु घा जुन लाग्यो। ल है, आज चाहिँ हामी
अब हामी क्याम्पिङ जाँदैछौँ रत्नाङ्गे डाँडा। हेरौँ कस्तो हुन्छ अब हाम्रो experience.
and the weather is foggy.
एकदम फगी छ, माथि चाहिँ क्लियर छ भन्ने आश छ।
यी खानेकुराहरू यहाँ भाँडा साँडा क्याम्पिङ टेन्ट ओढ्ने छ भने
ओढ्ने ओछ्याउने सबै छ यहाँनिर। हेरौँ
let's figure out होइन कस्तो हुन्छ। अब let's go.
आज हामी दुईजना चाहिँ
ल है गाइस, हामी चाहिँ बिच बाटोमा आइपुग्यौँ। रोड is bumpy
sir पनि भ्लग बनाउँदैछ आफ्नो।
यस्तो छ हौ, तालुबाट पसिना आइसक्यो यार, यस्तो गर्मी आइसक्यो भइसक्यो। And Pulsar never give up spirit. मेरो पनि पल्सरै हो नि। कस्तो गाह्रो हुँदो रहेछ सर, खै टोपी खोल्नु त, पसिना आएन पसिना।
बाटो डेन्जर छ। गर्मी भइसक्यो सबै, जाडोमा पनि गर्मी भइसक्यो बाइक कुदाएर।
सी हाम्रो गर्मी हुने कुराहरू के के छ, के के भित्र अझ झोलाभित्र will show you later on. Literally we are moving our house, our home to the Ratnange top. कति देशबाट कति विदेशबाट त आउँछ भने why not we.
Sir पनि यहाँ भ्लग बनाउनु हुँदैछ आफ्नो, म पनि आफ्नो
Come on. Deforestation after development है, रोड आएपछि डिफोरेस्टेसन, यो रुखहरू काट्नुलाई अलिक सजिलो हुँदो रहेछ, नभए चाहिँ let's go. Experience कस्तो लागिरह राइडिङको एक्सपिरियन्स?
एकदम अफ रोड भइरहेछ, एकदम स्किल्स डेभलप भइरहेछ एकदम। यहाँ अब भोक पनि लागिसक्यो कुदाउँदा कुदाउँदै, धेरै क्यालोरी बर्न भइसक्यो।
भोक त यति लाग्यो कि ल तन्ना आयो तन्ना तन्ना। यो नबानेर यसलाई नबाने पछाडि अलि एकदम दुःख दिइरहेको थियो, अब चाहिँ यसलाई बानियो। अब यसलाई यस्तो गरेर ल, अब त यस्तो गरेर बोके पछाडि एकदम सहज हुनेवाला छ। We are almost at the top.
अब 5-10 मिनटमा पुगिसकिन्छ।
ल यो यस्तो भ्यू छ है अहिले चाहिँ, यस्तो छ, बट we don't care, हामी मर्निङ भ्यूको लागि आएको होइन।
एकदम हुस्सु छ, केही देखिएको छैन। हामी सनराइज हेर्नु आयो, सनसेट त हेरेकै हो नि हामीले।
And we have moved our house.
Let's go.
यो चाहिँ हाम्रो दाउरा चाहिँ यो 2 in 1।
Every adventure starts with a great stick भन्छ नि, त्यही भइरहेछ अब।
अहिले चाहिँ हाम्रो यो स्टिक भइहाल्यो टेक्नको लागि, उहाँ अहिले हामी यसलाई जलाउँछौँ। So we are clever. If bears come to attack us, we are ready to fight against.
We are ready होइन। झऱ्यो भने चाहिँ गिद्दी हुन्छ त फेरि फर्किनु, फेरि भित्रको सामान झऱ्यो भने।
Tent मात्र छ त्यहाँभित्र, तर त्यसरी झर्दैन। Yes guys, tomorrow morning hopefully we will see a clear, clear view from here.
hopefully होइन, 100% 100%
के अरे सर?
100% हो नि भ्यू।
ओके,
दुई थरी नै छैन नि कुरा,
अब अरू कोही छ भने भ्यालेन्टाइन डेमा कोही छ भने हामी पनि we will share love with them, will make with them, wink our eyes, and if everything set will settle for tonight. यसलाई चाहिँ अलि उसमा राखेको हो नि त नि।
अलिक नदेखिने ठाउँ
हेलमेट त बोक्नुपर्छ sir. Don't believe others, don't trust.
है।
Helmet will carry
Handle lock गर, handle पनि लक गरिदिन्छ।
and lock. अघि रुखको छेउमा राख्नु पर्थ्यो। ल है गाइजहरू, we are at the top finally. एकदम यो सामान नबाने भएर धेरै गाह्रो भयो। सो साइड क्लियर गर्दैछौँ। यहाँ हामी टेन्ट बिछ्याउने, यो ढुङ्गाहरू हटाएर। And right here we have our oven already in place. So if you guys want come and join, you are welcome any time, but soon. Can you fit our tent here sir? Hopefully we can.
I think we can.
मजाले मजाले यहाँसम्म आउँदा त भइहाल्छ। यताबाट हावा आउँछ, त्यही भएर हावा चाहिँ सट्टै बगिहाल्छ टेन्टमा छोकेर भन्ने हाम्रो क्यालकुलेसन हो। फुट्ने त छैन नि केही।
प्लास्टिक
ओके, अब यहाँ धेरै क्लियर त गर्नु पर्दैन सर अब।
ठुल्ठुलो ढुङ्गाहरू नबिजायोस् न।
होइन ल है गाइज, फाइनली सेटअप भइसक्यो। How do you feel sir?
एकदम रमाइलो हाम्रो सेटअप भइसक्यो, खासै मिहिनेत पनि लागेन हामीलाई।
For tonight we have set up our little home. Come on, यो खोल्नु त, let's show them.
ल है त टेन्टको
सबै कुरो बोकेर ल्याएँ, यति गाह्रो भयो यो सिरक लिएर म्याट्रेसले गर्दाखेरि, अब त्यसलाई टाइट नगरे भएर। सो यो हाम्रो चाहिँ 1 करोडको कति साल बनाएको यो डाँडो आफैमा चाहिँ टप हो है, मैले यो कुराको धेरैचोटि विरोध गरिसकेको छु। So here we have inside kept everything, Sirak, and then oh man, everything. It's too big. Girls, if you want to join, come, welcome. Because it's Valentine Day.
हाम्रो क्याम्प एकदम रेडी भइसक्यो। अब हामी आगो बाल्नु गइरहेछौँ। आगो बाल्ने ठाउँ पनि हाम्रो
Let's lit the fire for, because we are feeling so cold. Yeah, lit the fire.
फग्यो फक्छ केही देखिँदैन
Fucky fucky cha weather, fucky fucky.
Weather
Doesn't matter, but somehow we'll manage. यहाँ खानेकुराहरू चाहिँ एकदम भोक लागिरहेछ। अब आगो बालेर हामी चाहिँ खानातिर लाग्छौँ अनि तपाईँहरूको मुख पनि मिठाइदिन्छ है भिडियो हेरेरै। मन की लगन हो, yeah, we lit the fire successfully. Oh, it's black. No.
अनि यस्तो खुसी फर्स्ट टाइम भएको होला म। आगोको कति धेरै महत्त्व छ।
Life hacks. पहिला चाहिँ हामीले थोरै थोरै दाउरा निकाल्यौँ, पातलो दाउराबाट चक्कुले काटेर निकाल्यौँ होइन। And then we lit the fire. अब चाहिँ हामी चिया खान्छौँ एन्ड then maybe एकदम भोक लाग्यो। भोक कति लाग्यो?
भोक डह्रो लागेको छ नि सर।
यति डर लाग्यो है, भात खाएर आउनुपर्ने चाहिँ तपाईँले भनेको सही हो यार।
हो
एट सम पोइन्ट म त गिभअपै गरौँ जस्तो लागिरहेको थियो यार, हिँड्नै गिभअप गरौँ जस्तो लागेको थियो।
हो र, त्यस्तो भइसकेको थियो।
Just joking, just joking, never give up spirit.
Yes, never give up.
Guys, here is our little speaker. Copyright, copyright, disastrous. अनि ढुन्डे ढुन्डे ल है। एनिवेज, ओ यार यहाँ त सर चिसो हुसु पर के अरे हुसु पऱ्यो यार। अन्त ल्याउनु त ट्रेकिङ बक्सलाई, ट्रेकिङ ब्यागलाई अनबक्सिङ गरियो। सो हामी यो पोलेर खाँदैछौँ। यो पनि अब यसो इम्युनिटी पावर, सेक्सुअल पावर बढाउने कुरा भइहाल्यो। यो वाइ वाइ त धुलो भएछ। मेरो सलाद हो है यो चाइनिज साग। यहाँनिर चाहिँ हल्का छ।
हल्का नदेखाऊँ होला अहिले नै होइन।
ब्रेड त यार पुरै ङ्याच्चै गएछ। Oh what is this sir? I don't like this. Sir पनि मान्छे त यार खराब हो के, के के ल्याउनु भएछ यार। अनि यो चाहिँ खोल्नु त सर, खोलौँ न, देखाउँ न यार, कस्तो भोक लागिरहेछ।
यो खोलौँ ल।
यो त झ्याप्पै हान्नुपर्छ।
अचार के भयो?
ओहो, यो खुर्सानी चाहिँ हाम्रो जाडोमा एकदमै रन्काउने कुरा हो।
अब मेन कुरा त यहाँ छ नि त।
ओ कागती कति राम्रो भएछ यार। त तल नराख्नु न, फोहोरमा नराख्नु न।
बाफेर दामी भएछ। राख्नु यहाँ राख्नु ल,
एउटा त खानुपर्छ यार, एक एकवटा विङ्स खाइहालौँ यार, तातो तातै छ।
खाइदिइहाल्ने तातो होला है। ल खाइदिउँ ल।
ल ल्याउनु त, यस्तो भोक लागिरहेको छ यार गाइज।
लो
सरी गाइज, अर्कोचोटि कोही आउनु चाहनुहुन्छ भने let us know, हामी सँगै आउनु सक्छौँ। अहिले हामी मात्र छौँ। This is Valentine Day, 14th February guys.
दामी भएछ।
Single guys, no drama in life है, सिङ्गल गाइज रकिङ। यहाँ संसारले कति अँध्यारो भएछ। ल है गाइज, हामी चाहिँ अहिले चिया खाइरहेछौँ। यी डेट्स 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 खजुर छ। के गर्नु, सुगर नलागोस् भनेर बेलैमा यसो अलिकति खानु पऱ्यो नि त, रन्काउने कुरा। एन्ड here sir कहाँ जानुभयो? आउनु न हौ।
म यहाँ ट्राइपड सेटअप गर्दैछु यसो।
ओहो यसो क्यामराम्यान त डेन्जर यार तपाईँ त यार।
अब यहाँ खाएको भिडियो बनाउनु पर्छ।
सरको यहाँ यी आँखा फोन काटेको स्याउ।
सरको त ब्याट्री लो भन्दैछ त।
ब्याट्री लो छैन, ब्याट्री लो 62% छ होइन, त्यो त त्यत्तिकै बल्छ नि।
रातो रातो बल्छ 62मा नि। ए
सो गाइज, अब एकछिन फेरि फिला खाने बेला हुँदैछ। अब फिला तताएर खाने, अनि अब होइन खानुपर्ने कुरा धेरै छ।
हो नि।
अब त्यो सबै कुरा यहाँ भन्न मिल्दैन भिडियोमा। तपाईँहरू आउनुभयो भने यो हार्टी welcome. Little tent फुस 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 चिसो झरिरहे। आम्मा ठोक्यो यार मलाई त, धेरै एक्साइटेड हुनु नि हुँदैन, ठोक्यो हल्का ठोक्यो। या भोलि यहाँबाट चाहिँ बिहान दामी देखाउँछ है त।
सरले ब्रेड खानु, मैले त खाइसकेँ।
खाँदैछु म। आगो त निप्ला जस्तो हुँदैछ त सर, आगो
निप्दैन, अहिले हान्नुपर्छ, त्यसलाई ठोक्नुपर्छ अनि बल्ल आउँछ।
हुँदैन।
Guys, maybe will see tomorrow morning. I think I will not film now भन्ने के, why not will film. अब राति गुड नाइट भन्ने एउटा चाहिँ भिडियो बनाउँछु म, when wrapped in the tent and blanket. Copyright, high chances of copyright. Sir यो गर्नु त फिक्स। कस्तो लाग्यो त तपाईँलाई यो खजुर र चिया खाने आइडिया?
एकदम रमाइलो, एकदम दामी
यसले त फेरि समस्यामा पार्छ त, फेरि एउटा कुरा त यसले खडा गरिदिन्छ, लास्टै खडा गर्छ हौ खजुरले त।
हो। ठिकै छ त।
अब एक्सर्साइज गर्नुपर्छ। खजुर चिया खान कस्तो मजा आउँछ यार, ट्राई गर्नु न। यहाँ छ लिनु,
ल
यहाँ चाहिँ अर्को आइरह, खानु त।
खजुर
ब्रेड
ब्रेड अब आउँदैछ
चिया। Avoid sugar guys, natural sugar is good than synthesis भन्नु रे। Our fire is getting low, dim. अब जति दाउरा नझोसेसम्म यो आगो बल्दैन क्या सर, त्यही भएर दाउरा झोस्नुपर्छ। जति नजिक भयो त्यति ठोक्नुपर्छ कि दाउरा।
झस्दिउँ न त, झस्दिउँ।
ल गाइस है सर, अब यहाँ कमिलाले खान्छ यो चाहिँ, केही कुरा नि खेला जाँदैन। यहाँ धेरै क्रिएचर्सहरू छन्, कति 83 करोड है कति क्रिएचर्सहरू छन् होइन, हामीले नखाए पनि अरूले खान्छ त्यस्तो लाग्छ है। अचेल चाहिँ मलाई बुढेसकाल हुँदै गए चाहिँ अलिक धर्मात्मिक कुरा गर्न आउँदो रहेछ। अब यो यहाँ अलिकति कालो लाग्यो भनेर त्यसो गर्नु हुँदैन, जुकाको औषधि नै हुन्छ। हल्का देख्दाखेरि चाहिँ बिरालोको अलिकति जतो छ।
एकदम एकदम रमाइलो लागिरहेछ, चिल।
फिलिङ, how फिलिङ?
यो
भूतपूर्वहरूको याद त आउँछ, अलिअलि कुरा त भइहाल्छ।
अलिअलि त याद आइहाल्छ बेला बेला, अब यस्तै छ जिन्दगी, के गर्नु र होइन, त्यही त।
Life is a memory, life is a memory, they give us memory, I know. And हाम्रो अब मासु तताउ, ल प्यान पनि तताउनु। अब हामी मासु तताउँदैछौँ नानीहरू बाबुहरू, तिमीहरू एकअर्कालाई खुसी पार्दा ठिकै छ। Chill life rock, single life rock life होइन, हामीलाई केही मतलब छैन। सो ड्रामा फ्री लाइफ छ हाम्रो चाहिँ।
अपलोडै भएन हो यो त, नेट स्लो भएन।
सर अब हाम्रो यसलाई हामी बसाउँछौँ अनि त्यहाँबाट आमामा यहाँ तेल ल्याउनु त। अब यहाँनिर हाम्रो फिला बन्दैछ। फिला कसको फिला भन्दा हाम्रो 5.6% देखाउँछ त।
अब
ल हामी त अब मासु तताउँदैछौँ है साथीहरू, गाइजहरू। मासु अब फुक्नु त त्यहाँनिर फुक गर्नु त। आलु पनि पाक्दैछ।
कि यसलाई पनि अलिक फैलाएर यहीँ हालिदिने कि यसरी नै राख्ने? यसरी तर हुन्छ होला, यसरी राख्दा हाल्ने मासु। सरको भ्लग जारी छ।
ए अब हाम्रो यहाँ ताप्दैछ, पाक्दैछ। एन्ड हाम्रो चिकन छ। अनि यहाँ देखाउनु सर,
एकछिन है ल।
दामी दामी यो खुर्सानी खाएपछि त यो जाडो साडो सबहरू त लप्सी छ।
ए त
गाइज यो लाइफ त अब है, सोलुको camping life,
यस्तै हो, अब सम्झिनै पाइन्छ कि अरूले त होइन।
memory memory, great memory. तपाईँहरूलाई पनि अब जेलस त भइरह होला, तर पनि अब होइन गाइजहरू आउन चाहनुहुन्छ भने हामी we can tour guide भन्छौँ, we can help you.
हामी टुर गाइड पनि भइदिन्छौँ होइन, टुर गाइड पनि भनिदिन्छौँ।
अब more eating less vlogging, we are very hungry just now. दुईवटा पाउरोटी, दुई दुईवटा पाउरोटी खायो अनि त्यहाँबाट हामीले पाउरोटीसँग चिया खायो होइन, चियामा हामीले चिनी हालेन है, के हाल्यो?
चिनिहाल्ने डेट्स खायौँ,
खजुर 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 खाएपछि फेरि माइलेज यस्तो दिन्छ नि, एक चारवटा खजुर खाएर 1 लिटर पानी खानु, माइलेज यति दिन्छ नि।
कहाँ पुगिन्छ पुगिन्छ होइन। माइलेजले
ल भोलि बिहान भेटौँ है त। है अब के गर्नु, हल्का अहिले रसलान, भोलि पर्सि रसियन, मेबी हुनोज।
झ्याप्पै टिपेको भिडियो बनाऊँ न त ल, त्यो अगाडि
अब सरले चाहिँ मलाई खै तपाईँको उठाउनु नि यार चियाको चिया, चियर्स यस्तो हुन्छ है।
है त। ए साँच्ची मेरो चिया
एनिवेज होइन, वी आर, तपाईँको लाइट पछाडि गर्नु न।
हो नि।
We are enjoying चिया लभर एन्ड चिसो पानी लभर। Cheers cheers.
Happy Valentine's, happy Valentine's all single and the mingling person.
आहा।
ल दारुम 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 दारुम
ल अब यो मासु दारुम हाल्नु त
दारुम दारुम दारुम।
सुने।
म त यो दार्छु ल।
ल लु सरले त्यो
ल हे आमा, what the hell? Are we blank? Are we dark matter? Come on, खोइ, where is our phone? Mass flashlight.
flash light बालौँ न।
Hello guys.
Hello hello, जुन कति बज्यो कति बज्यो बज्यो खोइ कति बज्यो?
Hello. कति बज्यो सर अहिले? तर ए सूर्य के अरे मुन लागिरहेछ है।
10 बज्यो, 10।
आहा, 10 बज्यो, 10 बज्यो, 10 बज्यो।
10 बज्यो, 10 बज्यो।
Happy Valentine. We are going to bed. Tomorrow we'll see you again from this chilly place. It's so cold right now. Our hands are freezing. एकदम हुस्सु लागिरहेछ है, एकदम आइरहेको छ। तर के गर्नु, चिल छ, चिल छ। We are enjoying
चिल छ अब, यही त हो नि जिन्दगी, रमाउनु पर्छ।
the full moon भनौँ है। यहाँ हुन त आज फुल मुन त होइन,
अहिले नरमाए कहिले नरमाइनु। अस्ति थियो फुलमुन, अहिले अलिक 90% मुन होला अहिले।
फुल मुन जस्तै। तपाईँले एउटा कुरो मलाई थाहा छ, फुल मुन पछि मेरो बुझाइ के छ भने फुल मुन पछि त्यो जिरोबाट स्टार्ट हुन्छ भने फुल मुनबाट घट्दै घट्दै आउनु रहेछ है।
जिरोबाट हुँदैन, बिस्तारै घट्दै जान्छ।
आमा, यत्रो पढियो तर जिन्दगीमा मैले साँच्चै भने अब्जर्भ गर्नुपर्ने रहेछ के।
साइन्स तर बढ्यो होइन।
अब्जर्भ जसले राम्रोसँग गर्यो त्यसले साइन्स बुझ्यो के। हजुर
खोइ कति बज्यो? 10, 10:30 भयो,
आफूलाई देखाउनु न यार।
10:30 भयो।
10:18 भएछ अब है, बिहान उठ्नुपर्छ चाँडै। So we wanna say
Good night, good night everyone, see you tomorrow.
good night, good night everyone, see tomorrow morning. So यो हाम्रो बेसिक टेन्ट हो है। I don't know अब यहाँ कतिभित्र शीत छिरेन है, यस्तो राम्रो छ है।
छिरो छैन अहिलेसम्म।
आमामा पेन्टिङ त गरेकै छ है, डेन्टिङ पेन्टिङ त छ। Let's hope. खै यता देखाउनु त, गुड नाइट भन्नु पऱ्यो। तपाईँ त के हो पुरै आँखामा देखाएको छ त यार, के हो कसरी देख्छ भनेर चिन्छ भनेर क्या हो।
यो लामै छ यो चाहिँ।
Happy Valentine Day, good night, see tomorrow morning.
Good night, good night.
ल है गाइज, बिहान 6 बजिसक्यो है सर। पूर्वको लालीमा ओहो वाह, यो त सब जाम भाइ, पुरै साह्रो भयो यो कपडा। We are above the clouds. Yeah. ओहो यतापट्टि देखियो सर ऊ माउन्टेन। बोतल बोतल बोतल। ओहो यो पानी जम्यो, माथिको अप्पर लेयरमा जमेको छ।
तल पनि छ, घोप्टो पार्नु त
गप्टो पारेर माया मारेर। ल है, look at other side and यो चाहिँ सल्लेरी साइड, हामी आएको साइड है। We leave this side and the moon. Yeah, mountains are starting to appear. ल है, त्यसै कारणले हामी यहाँ आएर बसेको हो। How do feel sir?
एकदम रमाइलो भइरहेछ।
झन्डै सुतिएन है। And the protector
आमा कस्तो beauty भइसक्यो है अब चाहिँ,
राति यहीँ मुनि मुनि बस्यो। Good good good. के भयो सर? आमा ल पूर्वको क्षितिजमा लाली लागिसक्यो। ल है गाइस, फाइनली फाइनली सनसाइन भइसकेको छ है। सर चाहिँ एकदम व्यस्त हुनुहुन्छ। He is taking short clips.
यस्तो दामी sunrise भएको।
Wow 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 wow, I'm feeling the energy the sun gives us. Yes, ओहो, look at this side है, bright and sunny sun. And यो साइड चाहिँ अब पुरै बादल लागेर ढाक्यो, अलिअलि देखिरहेछ है माउन्टेन्सहरू। And this side is clear. अनि यो तलबाट हुस्सुहरू यस्तो सरिरहेछ कि आम्मा, यस्तो यस्तो माथि माथि सर्दै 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 आइरह। सल्लेरी त ऊ यता पर्छ, हामी बस्ने चाहिँ यहाँ तल। And the sky and the ugly tower. आज चाहिँ मलाई काम दियो टावरले, अरू बेलामा त I'm विरोधी अफ this. यस्तो होइन, बरु सानो सानो हटहरू होइन बनाइदिए राम्रो, यहीँको काठहरू युज गरेर। यो डाँडामा किन चाहियो यार टावर यार, वाइ? मलाई त यस्तो रिस उठ्छ नि, एउटै कुरा कति गर्नु मलाई। No one is here except we two guys. This is our Valentine Day. What about yours? Let me know on the comment. मजै भयो होला नि त भ्यालेन्टाइनमा हिजो राति। हाम्रो त एकदम रमाइलो भयो, सरले खुट्टा बोकाउनु भयो मलाई भनेर भनेर हल्का गफ दिएको अलिअलि।
हेलो गाइस, एकदम हाम्रो फोटोसुट भिडियो सुट हुँदैछ अहिले। एकदम प्रिटी sunset भएको छ, हिमालहरू मजाले खुलेको छ।
Passion, this is called passion. We are amateur people, but आहा घामले झ्याप्प अनुहारमा दनक दिँदा त आइया ठोक्यो ठोक्यो। पानी छैन, पानी खानुपर्ने सर। यहाँ तल पानी पनि छ, अब पानी लिन जानुपर्ने, पानी लिन जानुपर्ने। देखाउँ त यतापट्टि के छ, देखाउँ देखाउँ देखाउँ। आज रनिङ पनि गरेको छैन, हिजोदेखि रनिङ सुरु गरेँ। यस भगेर आछु हात ठिरी आयो। आमा यता तलतिर झन् कस्तो हावा चिसो आएको यार। दौडी मर्निङ वाक है। खोटाङ जिल्ला यता आइहालेँ आइहालेँ आइहालेँ। त्यहाँबाट आएँ म। Tower is there. बुढेसकाल आयो, दौडिनै गाह्रो छ यार। सो गाइज, यहाँ मङ्गोलियन टेन्ट पनि हट पनि सेटअप हुन्छ है पछिलाई। आउन चाहनुहुन्छ भने पहिलाको भिडियो हेर्नुहोस्। My nose are freezing. Come on, can I survive this cold? ल है गाइज, हामी चाहिँ फर्किँदैछौँ।
फर्किँदैछौँ फर्किँदैछौँ,
अब बाइक यहाँनिर राखेको, बाइक कस्तो छ हालतमा के छ, राति भालु आएर चलाएन त होला पक्कै। अब यो लाली गुराँसहरू 2 महिना पछाडि यस्तो मजाले फुल्छन्, तलबाट फुल्दै फुल्दै आइरह, अब गर्मी गर्मी ठाउँमा फुलिरह।
चलाएन होला भालुले त।
के हो यो त यार, यस्तो यो थिएन जस्तो लागेको थियो हिजो त, थियो।
थियो नि थियो नि।
अब यो लाली गुराँसहरू फुलेपछि फेरि हामी एक दिन क्याम्पिङ गर्न आउनेछौँ, त्यसको पनि सेपरेट भिडियो अवश्य हुनेछ भन्दै अब हामी बाइक चढेर हाम्रो कुटीतिर लाग्नेछौँ, गएर चिया सिया खानेछौँ। अनि त्यहाँबाट पाउरोटी पनि बचेकै छ।
फ्रेस हुनेछौँ, त्यसपछि फोटो भिडियो हेर्नेछौँ।
आया आयो तन्न, आयो तन्न। पुरा रुखहरूमा है हिउँ पुरै यस्तो भयो है। अह सियो ए हामी त फर्किँदैछौँ है, अगाडि हेरेर चलाउनु है। Our life is at risk. बिचबाट हिँड्नु न त,
हो, बिचबाटै हिँड्दैछु सर, बिचबाटै हिँड्नु भन्नुभयो।
बिचबाट हिँड्नु कि ट्र्याकबाट हिँड्नु? ट्र्याकबाट
Don't worry sir, I am professional rider.
भन्दा भन्दै अहिले मलाई फेरि पुक्लुकै पार्नु होला र। Professional sometimes fail,
यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ।
professional sometimes fails. म त ओर्लिँदिनँ।
हो
Yes, I want test your professionalism. ल है हेर्नु है साथीहरू, प्रोफेसनलको स्किल हेर्नु है, स्किल हो। ये हो, ए सर्भाइभ, we survive. ओ लडाउनु होला है मलाई यार, बिस्तारै है। फेरि जिन्दगीमा धेरै सपनाहरू छन् है।
छन् नि, कहाँ कहाँ जानु छ होइन।
हुसु छ, हुसु कहाँ कहाँ जानु छ, कति कति ठाउँमा के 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 गर्नु छ अझै। बाटो मात्र देखाउँ है त,
क्यामेरामा जति राम्रो देखाएको छ त्यस्तो राम्रो छैन।
बाटो एपिक छ है, एपिक एपिक बाटो। आइया भोक लाग्यो। हिजो पो गाह्रो भएको थियो आउनलाई, केही फिल्म गर्नै पाइएन, सामान टन्नै थियो है। आज चाहिँ सामान छैन। ओ हे don't worry, म त आनन्दले ढुक्कले बस्ने हो।
Don't worry,
लड्यो भने नि मेरो त यहाँ सिरक छँदैछ, सिरकसँगै म भक्कलकै हाम फाल्छु। सिरकलाई
सेफ्टी पनि हुन्छ होइन सिरकको।
सिरकमा तल म माथि झ्याप्पै हाम फालिदिन्छु भन्ने के लास्टमा आएर। त्यस्तो साह्रो स्वार्थी गर्नु हुँदैन। ल ल come on, so jerk jerk. बाटो एडभेन्चर छ यो बाटो, पिच गर्नु हुँदैन है। काहीँ काहीँ ठाउँमा बनाउनु पर्छ, अरू ठाउँमा यत्तिकै छोड्नुपर्छ होइन सर?
होइन, पिस ल्याउनु पर्छ।
पिच गर्नु हुँदैन, एडभेन्चर हुन्छ नि यार। यस्तो यहाँ ढाड, यहाँ चाहिँ यस्तो ढलहरू हाल्ने, ढलहरू हालेपछि चाहिँ राम्रो हुन्छ। ठाउँ ठाउँमा चाहिँ हल्का अति भएको ठाउँमा चाहिँ बनाउनुपर्छ, यत्तिकै छोड्नुपर्छ। Adventure, life is adventure, journey is adventure. Oh come on, I believe, I trust professionalism, I trust the driver. मैले पनि यहाँ धेरैचोटि चलाइसकेको छु। I trust Jason sir as well. यो बाटोले खन्दाखेरि अलिअलि पहिरो गएको साइडमा। तपाईँहरूलाई नि आउनु मन छ भने सोलु आउनु पऱ्यो पहिला, फाप्लुमा आएर यहाँबाट दुई चारवटा पोइन्ट्सहरू छ, पिके पिक, अनि यो रत्नाङ्गे, अनि उतापट्टि के अरे गुम्बाहरू छ है, के भन्छ त्यसलाई,
गुम्बा चिवाङ
चिवाङ गुम्बा, अनि अर्को थुतिङ छोलिङ, धेरैवटा पोइन्टहरू छ। यो यहाँ बसेर दुई चार दिन एक्सप्लोर गर्न सक्नुहुन्छ है। औ बिस्तारै है सर, म त यार सरिरहेको यार झन्डै। ओ road is so dangerous. उकालोमा झन् सजिलो हुन्छ है, ओह्रालोमा झन् गाह्रो हुन्छ।
मलाई त ओह्रालो सजिलो लाग्छ।
ओह्रालो सजिलो हो हुनु त, तर पनि लड्ने चान्स चाहिँ फेरि ओह्रालोमा धेरै हुन्छ नि।
अँ हो,
Bumpy road, bumpy, full of stones, gravel नभनौँ stones, very very big, disbalancing. Oh come on, oh start बन्द भयो। Yes, never give up.
ओ बिस्तारै ब्रेक हान्नु है, फेरि लडियो भने त यहाँ त मरिन्छ।
स्टार्ट गरेर मात्र जाउँ है।
ओके ल,
झन् धारेर आयो
भालु भालु बाटोलाई ग्राभेल गरिएको छ। स्थानीय निकायको यो कार्यलाई म एकदमै सकारात्मक लिन्छु। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, बस्तीहरू भएको ठाउँमा चाहिँ अहिले बाटो अब यहाँ रोलर लगाएर अझ राम्रो बनाउने काम हुन्छ। यो चाहिँ एकदम सराहनीय विषय छ। टुरिज्मलाई अझ सहज बनाउने काम भइरहेको छ। यो स्थानीय निकायको कामहरू धेरै ठाउँमा चाहिँ धेरै स्थानीय निकायहरू चाहिँ राम्रो काम गरिरहेको छ क्या। सबैलाई एउटै डालोमा हालेर कुरा गर्नु हुँदैन हामीले। खोटाङतिर चाहिँ यस्तो कबाडी बनाउँदो रहेछ। तट खोटाङको मान्छेहरू भ्रष्टाचारी हो। तट यहाँको मान्छे, सोलुको मान्छे राम्रो, खोटाङको मान्छे भ्रष्टाचारी।
कमेन्टमा खटाङकोहरू गाली गर्न आउला नि फेरि।
खोटाङमा त यस्तो ढुङ्गा बिछ्याएको ठाउँमा गएको कबाडी बनाएको छ, कबाडी। ल है, अब हाम्रो घर पनि आउन आँट्यो। यो यस्तो उकालो छ यहाँनिर चाहिँ, यति बनाइदिएपछि 12 महिना गाडीहरू बाइकहरू जान कति सजिलो भयो बच्चाहरूलाई होइन, हिँड्न यताउता। खटाङको मान्छेहरू नरिसाउनु होला, अब मैले एकचोटि देखेको कुरा हो। सर तपाईँले त मलाई आज सिद्ध्याउनु हुन्छ कि क्या हो?